बलात्कारपछि हत्या भएका भागरथी प्रकरणमा प्रहरीले अहिलेसम्मको ठूलो सफलता। भारत जान लागेका एक शंकास्पद मानिसलाई महेन्द्रनगरबाट पक्राउ।
पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
धनगढी सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले बैतडी भारती भट्टको बलात्कारपछि हत्या भएको संलग्नमा दोषीहरूलाई 1-2 दिनमै सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, डीआईजी सुवेदीले आफूलाई अपराधीहरूको निकट पुगिसकेकोले 1-2 दिनभित्रै अपराधीको सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, उनले भने, यो घटनामा संलग्न अपराधीहरूलाई सार्वजनिक गर्ने तयारीमा छौँ। अपराधी पत्ता लागिसकेको छ। उक्त घटनाको अनुसन्धानमा सुदूरपश्चिम प्रहरी प्रदेश नम्बरका सुवेदी आफै खटिएका थिए। दर्शकवृन्द, प्रहरी सुवेदी उनी आफै 10 दिनदेखि बैतडीको एउटा सामान्य प्रहरी चौकीमा बस्दै आएका छन्। यसैबीच बैतडीको गोदागोडी गाउँपालिका 7 की 17 वर्षीय किशोरी भारती भट्टको बलात्कारपछि हत्यामा संलग्न रहेका आशंकामा एक व्यक्तिलाई पक्राउ गरिएको छ। दर्शकवृन्द, प्रहरीको टोलीले ती शंकास्पद मानिसलाई शनिबार राति कञ्चनपुरको महेन्द्रबाट पक्राउ गरिएको स्रोतले जनाएको छ। दर्शकवृन्द, यद्यपि अनुसन्धानलाई असर गर्ने भन्दै प्रहरीले उक्त व्यक्तिको बारेमा कुनै पनि जानकारी चुहाएको छैन। दर्शकवृन्द, भागरथी भट्टको हत्या भएको दिन ती व्यक्ति पनि घटनास्थलबाट 3 किलो पर मात्रै बजारमा रहेको पाइएको छ। दर्शकवृन्द, भागरथी कोचले बजारबाट घरतर्फ लागे लगत्तै उनी पनि त्यहाँबाट निस्किएको पाइएको छ। दर्शकवृन्द, भागरथी भट्ट घर जान लागेपछि तत्काल ती व्यक्ति पनि सोही बाटो हुँदै गएको पाइएको छ। दर्शकवृन्द, घटनाको अनुसन्धानमा संलग्न एक अनुसन्धानका अनुसार महेन्द्रनगरबाट पक्राउ परेका ती व्यक्ति पनि अहिले प्रहरी नियन्त्रणमा रहेको छन्। दर्शकवृन्द, भारत भाग्न लागेको आशंकामा उनलाई पक्राउ गरिएको थियो। दर्शकवृन्द, अनुसन्धानको क्रममा घटनाको समयमा उनी घटनास्थल नजिकै पाइएको घटनाका संलग्न रहेको पुष्टि भएको छ। दर्शकवृन्द, अनुसन्धानको क्रममा घटनाको समयमा उनी घटनास्थल नजिकै रहेको र घटनामा संलग्न भएको पुष्टि गर्ने केही आधार पनि आफूसँग भएको उनले बताएका छन्। दर्शकवृन्द, स्रोत भन्छ, शंकास्पद मानिसको घर नजिकै भागरथीको मोबाइलको ब्याट्री पनि फेला परेको थियो। दर्शकवृन्द, यद्यपि घटनामा उनको संलग्नता पुष्टि गर्न भोजाइनल स्वाब र घटनामा भेटिएको वीर्यको डीएनए टेस्ट गर्नुपर्ने हुनसक्छ। दर्शकवृन्द, यो टेस्ट गरिसकेपछि यो व्यक्ति हो या होइन भन्ने प्रमाण फेला पर्न सक्ने स्रोतले जनाएको छ। दर्शकवृन्द, यसैबीच प्रहरीले हत्यामा संलग्नको आशंका लागेका व्यक्तिको कपडाको प्राविधिक जाँच समेत गरिएको स्रोतले जनाएको छ। दर्शकवृन्द, घटनाको समयमा उनी घटनास्थल नजिकै रहेको पाइएको छ। दर्शकवृन्द, प्रहरीले घटनामा उनको संलग्नता रहे नरहेको बारे थप अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, पाटोबाट सबुत प्रमाण जम्मा गरी काम हुँदैछ। दर्शकवृन्द, अहिलेसम्म कोही पक्राउ परेको छैनन्, तर केही शङ्का लागेको मानिसहरू घेरामा परिरहेका छन्। दर्शकवृन्द, त्यसैबीच गृहमन्त्री रामबहादुर थापाले बैतडीमा 17 वर्षीय किशोरी भारती भट्टको दोषी नजिक प्रहरी पुगेको बताएका छन्। दर्शकवृन्द, बढ्दो हिंसाका घटनाहरूमा संलग्नलाई कारबाही गर्न माग गर्दै आज सर्वोच्च अदालत बार एसोसिएसन महिला समितिको नेतृत्वमा मन्त्रालयमा भएको प्रतिनिधिमण्डलले भेटमा मन्त्री थापाले सो घटनालाई दोषीलाई छिट्टैभन्दा छिटो पक्राउ गरी कानुनी कटघरामा उभ्याउने प्रतिबद्धता दिएको छन्। दर्शकवृन्द,
त्यस्तै हाम्रो देशको समस्या, हाम्रो समाजको समस्या भनेको मैले अघि भने कि यहाँ विविध क्षेत्रहरू पनि छन्। यस्ता क्षेत्रहरू छन् जो एकदम पिछडिएको छ, उपेक्षित क्षेत्रहरू। हामीले कैयन क्षेत्र अलि विकसित छन् भने कैयन क्षेत्रहरू हाम्रा एकदम पिछडिएका उपेक्षित अवस्थामा छन्। विशेष गरेर हामी भन्छौँ पश्चिमतिरको कर्णाली क्षेत्र जुन छ त्यो एकदम उपेक्षित छ। कुनै जमानामा यो सब।
गृहमन्त्री थापा बादलले भन्नुभयो, भट्टको सम्बन्धित घटना कञ्चनपुरकी निर्मला पन्तको जस्तो जटिल नरहेको भन्दै उहाँले विगतबाट पाठ सिकेर टुङ्गोमा पुर्याउने गरी छानबिन भइरहेको प्रतिबद्धता जनाउनु भएको छ। दर्शकवृन्द, महिला हिंसा रोक्न सरकार गम्भीर रहेको थापा मगरले भन्नुभयो। प्रहरीमा महिला सेल स्थापना गरिएको स्पष्ट गर्दै उनले घटना हुन नदिन र भएका घटनाहरूलाई तत्काल दोषी पहिचान गरी कानुनको कारबाही अघि बढाउन प्रहरीलाई निर्देशन दिइसक्नु भएको छ दर्शकबिन रामबहादुर थापा मगरले। दर्शकबिन, भागीरथी भट्टको 14 दिन अगाडि माघ 21 गते विद्यालयबाट घर फर्किने बेलामा बेपत्ता भएकी थिइन्। दर्शकबिन, उनको शव माघ 22 गते बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परिएको छ। दर्शकबिन, प्रहरीले अनुसन्धानको दायरामा साँगुरिँदै गएकोले चाँडै संलग्नतालाई कारबाही गरी सार्वजनिक गर्ने जनाएको छ। दर्शकबिन, बढ्दो हत्या, हिंसा, बलात्कार, काटमारमा नेपाल सरकारले कडा कदम नचाले नेपाली जनताले दुःख पाउने अवश्य हामीले देखिसकेका छौँ। दर्शकबिन, सरकारले अब के गर्ला त? भागीरथी भट्ट, निर्मला पन्त लगायत अरू बलात्कारीहरूलाई फाँसी देला त? सजाय मिल्ला त बलात्कारीहरूलाई? दर्शकबिन, आफ्नो मत, आफ्नो विचारहरू आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन।